नेपाली कांग्रेसको विधान, नेपालको संविधान र प्रचलित कानुनले निर्धारण गरेको समय सीमा, यसलाई ख्याल गरिदिनु होला है। नेपाली कांग्रेसको विधान, नेपालको संविधान तथा प्रचलित कानुनले निर्धारण गरेको समय सीमा र विशेष महाधिवेशनको निर्णयलाई ध्यानमा राखी पार्टीको 15औं महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने पार्टीको वैधानिक तथा राजनीतिक दायित्व हो। केन्द्रीय कार्य समितिको पूर्व निर्णय अनुसार 15औं महाधिवेशन 83 असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने निर्णय यथावत कायम राखिएको छ। महाधिवेशनलाई प्राविधिक निर्वाचन प्रक्रियामा सीमित नराखी पार्टीको लोकतान्त्रिक नवीकरण, एकता, सहमति, संवाद र व्यापक सहभागिताको महाउत्सवको रूपमा सम्पन्न गर्ने वातावरण निर्माण गरिनेछ। भदौ महिनामा हुन सक्ने अत्यधिक वर्षाका कारण वडा पालिकामा पर्न सक्ने प्रतिकूल प्रभावलाई ध्यानमा राखी निर्धारित समयमा केन्द्रीय महाधिवेशन सम्पन्न हुने सुनिश्चितता कायम गर्दै केन्द्रीय निर्वाचन समितिले सम्बन्धित जिल्ला निर्वाचन समितिसँग समन्वय गरी तल्लो तहका निर्वाचन कार्यतालिकामा आवश्यक सामान्य फेरबदल गर्न सक्नेछ। महाधिवेशन तयारीका लागि आवश्यक समितिहरू गठन गरेर तिनका संयोजक र सदस्यहरू नियुक्त गर्ने जिम्मेवारी पार्टी समितिले दिएको, पार्टी सभापतिलाई दिएको छ, जो यसमा पनि म अहिले तपाईँहरूलाई भन्नेछु। यसै गरेर सदस्यता अद्यावधिक तथा व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण यसको प्रक्रिया हो पार्टीको अधिवेशनको लागि। यसमा पार्टीका सम्पूर्ण क्रियाशील सदस्यताको डिजिटल अभिलेख व्यवस्थित गर्दै सदस्यता वितरण, नवीकरण, अद्यावधिक तथा अभिलेखीकरण गर्ने कार्यलाई सरल, विश्वसनीय र प्रभावकारी बनाइनेछ। प्रक्रिया पूरा गरेका सदस्यलाई पार्टीको परिचय पत्र उपलब्ध गराउने तथा छुटेका सदस्यलाई निश्चित समय तोकी पुनः अद्यावधिक अवसर प्रदान गर्ने निर्णय पार्टीको केन्द्रीय समितिले गरेको छ। यसै गरेर सदस्यता व्यवस्थापन सम्बन्धमा सदस्यता व्यवस्थापन समितिले गरेका निर्णयहरू अनुमोदन गरिएको छ। धेरै निर्णयहरूले गर्नुपर्छ, त्यसलाई हामीले अनुमोदन गरेका छौँ। र यसका साथै डिजिटल प्रणालीका प्राविधिक तथा व्यवस्थापकीय समस्या समाधान गरी कार्य अगाडि बढाउन घरिघरि आवश्यक परिरहन्छ, कार्य अगाडि बढाउन उक्त समितिलाई आवश्यक अख्तियारी प्रदान गर्ने निर्णय गरिएको छ। भनेपछि थप कुनै समस्या आयो भने उक्त समितिले यो विषयलाई सम्बोधन गर्नेछ। पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्न विभिन्न समितिहरू गठन गरिएका छन्। नेपाली कांग्रेसको 15औं महाधिवेशन व्यवस्थापन समितिकोमा पार्टी सभापति श्री गगन कुमार थापाकै संयोजकतामा मूल व्यवस्थापन समिति गठन गरेका छौँ, उहाँकै संयोजकतामा छ र यसमा आवश्यक सदस्यहरू रहनेछन्, जसको नाम हामी पछि प्रकाशित गर्नेछौँ। महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न मूल समितिले आवास, खाद्य व्यवस्था, मञ्च व्यवस्थापन, अतिथि सत्कार, स्वास्थ्य लगायत विभिन्न उपसमितिहरू निर्माण गर्नेछ आवश्यकता अनुसार। यसमा रहने संयोजक एवं अन्य सदस्यहरूको नामावली हामी क्रमिक रूपमा प्रकाशित गर्दै जानेछौँ। पार्टीको महाधिवेशनको मुख्य राजनीतिक प्रस्ताव पार्टी सभापति श्री गगन कुमार थापाज्यूले प्रस्ताव पेश गर्नुहुनेछ, जसमा आगामी दशक लोकतन्त्र र काङ्ग्रेस विषयलाई मुख्य केन्द्रमा बनाएर उहाँले आफ्नो प्रस्तावहरू पेश गर्नुहुनेछ। यसलाई विशेष महत्त्व दिनुहुन्छ यो विषयलाई। र त्यसै गरेर उपसभापति विश्वप्रकाश शर्माले राजनीतिक संस्कृतिमा क्षयको प्रवृत्ति र युगानुकूल रूपान्तरणको अभिभार विषयमा आफ्नो प्रस्ताव पेश गर्नुहुनेछ। उपसभापति विश्वप्रकाश शर्माले। यसै गरेर निर्वाचनको लागि यस्तै गरेर प्रदेश निर्वाचन विशेष प्रस्ताव उपसभापति श्री पुष्कर भूषालले प्रस्ताव पेश गर्नुहुनेछ। यस सम्बन्धमा पार्टीको सङ्गठन सम्बन्धी प्रस्ताव गुरुराज घिमिरे, महामन्त्री श्री गुरुराज घिमिरेले पेश गर्नुहुनेछ। र पार्टीको 15औं महाधिवेशनको प्रचार प्रसार समिति पार्टीको प्रवक्तालाई जिम्मेदारी दिएको छ, जो म आफै यसमा जिम्मेदारी दिएको छु। नेपाली कांग्रेसको विधानलाई समय सापेक्ष अनुकूल, समय सापेक्ष आवश्यकता अनुसार अनुकूल बनाउँदै थप प्रभावशाली बनाउन सङ्गठनलाई महामन्त्री संशोधनको लागि महामन्त्री श्री प्रदीप पौडेलजीको संयोजकतामा विधान संशोधन समिति पनि गठन गरिएको छ। र यो समितिले पार्टीका विभिन्न निकायमा रहनुभएका साथीहरूसँग आवश्यक संवाद र सहकार्य सुझाव दिएर आफ्नो मस्यौदालाई अन्तिम रूप दिनेछ र केन्द्रीय समितिमा त्यो समितिले प्रस्ताव पेश गर्नेछ। यसै गरेर पार्टीले अधिवेशनलाई सुसम्पन्न गर्न नियमावली तथा निर्वाचन निर्देशिका जारी गरेको छ।
महाधिवेशनको प्रक्रिया सरल, पारदर्शी, सहभागितामूलक र विवादरहित बनाउन आवश्यक पर्ने नियम, निर्देशिका तथा कार्यविधिलाई समयमा स्पष्ट गरिएको छ र यस अन्तर्गत विशेष महाधिवेशनबाट प्राप्त सुझाव र निर्णयलाई आधार बनाई नेपाली कांग्रेसको विधान 2017 11औं संशोधन अन्तर्गत नेपाली कांग्रेस नियमावली 2076 तथा निर्वाचन निर्देशिका 2083 मा आवश्यक परिमार्जन गरी लागू गर्ने निर्णय गरिएको छ। साथै नेपाली कांग्रेसले सञ्चालन गर्न लागेको NC for NC, यो तपाईँहरूले धेरैचोटि सुनिसक्नु भएको छ, सार्वजनिक भइसकेको छ। यसको कार्यविधि समेत पास गरिएको छ, जो अहिले कार्यान्वयन आइरहेको छ, यसको कार्यविधि समेत पास गरिएको छ। विधानको आवश्यक व्याख्या तथा निलम्बन गर्ने सन्दर्भमा यो 15औं महाधिवेशनमा निर्धारित समयभित्र सम्पन्न गर्न आवश्यक देखिएकोले केही धाराहरू निलम्बन गर्नुपर्ने आवश्यकता भयो। यस अन्तर्गत 35(2) को घ सम्बन्धित विधानमा व्यवस्था भएको जुन छ व्यवस्था, त्यसलाई निलम्बन गर्ने निर्णय गरेको छ, जो चाहिँ अलिकति 6 महिना अगाडि भन्ने शब्द थियो, त्यो चाहिँ अहिले सान्दर्भिक नभएको हुनाले निलम्बन गरिएको छ। र त्यस्तै गरेर केन्द्रीय कार्य समितिले योभन्दा अगाडि केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णयहरूलाई अनुमोदन गरेको छ। धेरै निर्णय गऱ्यौँ यस बिचमा हामीले एउटा केन्द्रीय समितिको बैठकदेखि अर्को केन्द्रीय समितिको बैठकसम्म बिचमा केन्द्रीय कार्य सम्पादन समितिले विभिन्न निर्णय गर्छ र त्यो निर्णयलाई बैठकले अनुमोदन गरेको छ। र भातृ संस्थाको विधानहरू हामीले पारित गरेका छौँ यस बैठकबाट। लामो समयसम्म हाम्रो भातृ संस्था चाहिँ अधिवेशनविहीन छन्। अधिवेशनविहीन विधानको अभावका कारणले पनि भयो, समय सापेक्ष विधान पनि भएन। त्यसकारण यो बैठकले विशेष गरेर नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, तरुण दल, नेपाल दलित सङ्घ लगायत पार्टीका भातृ संस्थाबाट प्रस्तुत विधानहरूलाई नेपाली कांग्रेसको मूल विधान, लोकतान्त्रिक मूल्य, समावेशिता तथा सम्बन्धित संस्थाको सङ्गठनात्मक आवश्यकता अनुकूल आवश्यक संशोधन र परिमार्जन गरी पारित गरिएको छ। भारतीय संस्थाहरूलाई पार्टीको लोकतान्त्रिक आधार, नेतृत्व विकास र सङ्गठन विस्तारको प्रभावकारी माध्यमको रूपमा विकास गर्दै तिनको नियमित अधिवेशन, संस्थागत अनुशासन, नेतृत्व विकास र सक्रियता सुनिश्चित गरिनेछ। र अन्तमा नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले मुलुकको समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक चुनौतीप्रति पार्टीको स्पष्ट दृष्टिकोण प्रस्तुत गर्दै संविधानको रक्षा, आवश्यक सुधार, सबै लोकतान्त्रिक मूल्यहरूको संरक्षण, सुशासन, प्रेस तथा नागरिकहरूको स्वतन्त्रताको सुरक्षा, सामाजिक सद्भाव, विपन्न व्यवस्थापन, उत्पादन लगानीको विस्तार, नागरिकको आधारभूत समस्याको समाधानलाई प्राथमिकतामा राखेको छ। 15औं महाधिवेशनले समय सम्पन्न गर्ने सदस्यता प्रणालीलाई व्यवस्थित गर्दै प्रविधि मैत्री बनाउने, पार्टीका सञ्चालनका निर्देशिकालाई समग्र बनाउने र भातृ संस्थालाई थप व्यवस्थित गराउने यिनै सक्रिय बनाउने निर्णय गरेको छ। र अन्तमा नेपाली कांग्रेसको उद्देश्य केवल सरकारको कमजोरी औल्याउनु मात्र होइन, वैकल्पिक नीति, सक्षम सङ्गठन, लोकतान्त्रिक संस्कार र जिम्मेदार राजनीतिक नेतृत्व मार्फत मुलुकलाई नयाँ दिशा दिनु पनि हो। लोकतन्त्रको रक्षा, संविधानको सुदृढीकरण, सुशासन, आर्थिक पुनरुत्थान, सामाजिक न्याय र नागरिक सम्मानका लागि नेपाली कांग्रेस हाम्रो जिम्मेदारी दृढतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। यो चाहिँ हाम्रो पार्टीको बैठकले लगातार गरेको निर्णय हो। यसभन्दा बाहेक साथीहरूले नेपाली कांग्रेससँग जीवनसँग जोडिएका केही प्रश्नहरू छ भने र हामीले त्यसलाई स्पष्ट गर्नु छ भने यसमा स्पष्ट पार्ने कोसिस गर्नेछु र साथीहरूले प्रश्न गर्नु सक्नुहुनेछ। यसको एन्सर नेपाली कांग्रेस एउटै छ, निर्वाचन आयोगमा दर्ता एउटै छ। अब कसको मनमा कतिवटा कांग्रेस त हरेक व्यक्तिको मनको कुरो वैधानिक उपस्थिति हुँदैन। विधान त नेपाली कांग्रेस एउटै छ र नेपाली कांग्रेसको महाधिवेशन असोजको 16, 17, 18, 19 गतेदेखि सम्पन्न हुनेछ। एउटा कुरा। अब अदालतको कुरो जहाँसम्म उहाँले ल्याउनु भयो, अदालतमा विचाराधीन मुद्दाप्रति हाम्रो सम्मान छ। हामी न्यायपालिकाको स्वतन्त्रतामा विश्वास राख्दछौँ र न्यायिक निर्णयमा एउटा शब्द याद गरिदिनु होला, एप्रिहेन्स भन्छन्, त्यो देखिने छैन भन्ने कुरामा हामी विश्वास राख्नु अदालतप्रतिको हाम्रो विश्वास हो। वैशाख 4 गते अहिले दिएको अदालतले दिएको पुनरावलोकनको आदेशभन्दा अगाडि वैशाख 4 गतेको इजलासले विशेष महाधिवेशनलाई विधानसम्मत मानेको छ। 40% महाधिवेशन प्रतिनिधिहरूले माग गरेपछि विशेष महाधिवेशन बोलाउने प्रस्तावलाई उसले बाध्यकारी मानेको छ, बोलाउनै पर्छ भने अदालतले व्याख्या गरेको छ। र यसमा तपाईँको तजबिज अधिकार, बोलाउने वा नबोलाउने वा टार्ने तजबिजी अधिकार केन्द्रीय समितिलाई छैन, त्यो हामीले भनेको होइन, अदालतले पनि त्यसलाई पुष्टि गरेको छ। त्यसकारण अदालतले उठाएको प्रश्न भनेको सुनवाईको मौका या तपाईँको प्राकृतिक सिद्धान्तको जुन व्याख्या गरेको छ त्यो सुनवाई भयो कि भएन भन्ने कुरो अहिले बल नेत्री तपाईँको हरेकको मोबाइलमा ती भिडियोहरू, फोटोहरू सार्वजनिक भएका छन्। यो हामीले भिडियोहरू र सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छरिएका प्रमाण मात्रै होइन, स्वयं तपाईँको निर्वाचन आयुक्तले पनि सार्वजनिक रूपमा अन्तर्वार्ताको क्रममा यो दृष्टिकोण सार्वजनिक गरिसक्नु भएको छ। दाबी प्रतिदाबी प्रमाण र आवश्यक कागजातहरू सबै हेरेर सबैको सुनवाई गरेरै त्यो निर्णय गरिएको भन्ने उहाँको दृष्टिकोण सार्वजनिक भइसकेको छ। र विशेष गरेर निर्वाचन आयोगमा प्रस्तुत भएको मुद्दा भनेको पार्टी नेपालको संविधान 2073 को धारा 51 अनुसार प्रवेश गरेको हो। त्यसमा आवधिक गर्ने विषय हो। त्यो आवधिक गर्ने विषयमा हाम्रो सबै पक्षबाट विशेष अधिवेशन गर्नु भएका पक्षबाट र नगर्न हुँदैन भन्ने पक्षबाट पनि सबैले आफ्नो प्रमाण दिएर गएकै विषय हो र त्यो निरूपण भइसकेको छ। अब बाँकी कुरो आफ्नो ठाउँमा छँदैछ। न्यायले गर्ने निर्णय हामी स्वीकार गर्ने अवस्था हाम्रो छँदैछ लोकतन्त्रमा। र सबैभन्दा मुख्य कुरो के हुन्छ भने न्यायिक निरूपणको समय कति समय लाग्छ त्यो समय ठेगान छैन, त्यो अनन्तकालसम्म लम्बिन सक्छ। तर काङ्ग्रेसको अधिवेशन बाध्यकारी छ। हामी अदालतको पनि सम्मान गर्छौँ, पार्टीको विधानको पनि रक्षा गर्छौँ र पार्टीको विधानले हामीलाई 5 वर्षभन्दा समय समय सीमा कटाउने सुविधा दिएको छैन र नेपाली काङ्ग्रेस विघटन हुने अवस्था हामी निर्माण गर्न चाहँदैनौँ र अनिर्णयको बन्दी बनाउन पनि चाहँदैनौँ। र पार्टीका अग्रज र सबै शुभचिन्तकहरू आफ्ना झगडा मतमतान्तरहरू जे जति छ यी सबै विषयहरू विशेष गरेर पार्टीको औपचारिक संरचनाभित्रै बसेर निरूपण गर्नुपर्छ। जति पनि असहमतिहरू छन् ती असहमतिहरू पार्टीको सर्वोच्च स्थानमा छलफलको माध्यमबाट, निर्वाचनको प्रक्रियाबाट समाधान गर्नुपर्छ, संवाद सहकार्यबाट। यो हाम्रो आग्रह हो। त्यसले गर्दाखेरि यो पार्टीमा विवादभन्दा पनि हाम्रो परिभाषामा यसलाई हामीले असन्तुष्टिको रूपमा हेरेका छौँ। विवाद भनेको राजनीतिक दलको सिद्धान्तमा हुन्छ, नीति र कार्यक्रममा हुन्छ। असन्तुष्टि व्यक्तिगत हुन्छ र पार्टीको सिद्धान्तमा विवाद छैन। बीपी कोइरालालाई मान्ने दृष्टिकोणमा कुनै विवाद छैन, पार्टीले लिएका नीति र कार्यक्रमहरूमा कुनै विवाद छैन। मात्र पार्टीभित्र पदको लागि असन्तुष्टि छ र असन्तुष्टिलाई विवादको परिभाषा दिन सकिँदैन। हाम्रो निश्चित यो स्पष्ट मान्यता छ। त्यसैले गर्दा अधिवेशन पनि हुन्छ र अदालतको निर्णयलाई पनि हामी सम्मान गर्दै जान्छौँ, त्यो प्रक्रिया पनि चलिरहन्छ। र अधिवेशन रोक्ने कुरा अदालत पनि गर्न सक्दैन, किनकि अदालत पार्टीको जीवनलाई अस्तव्यस्त पार्ने सहायक शक्ति हुन सक्दैन। किनकि पार्टीको विधानको सर्वोच्च स्थान, पार्टीको मूल्य मान्यता यसको विधानले रक्षा गर्छ। लाखौँ लाख कार्यकर्ताहरू, लाखौँ लाख जनता जोडिएको संस्थालाई न्यायिक निरूपण गर्ने नाममा निर्णयको बन्दी बनाएर पार्टीलाई त्यो अवस्थामा धकेल्ने अवस्था तीमा स्वीकार्य पनि हुँदैन, यो सम्भव पनि छैन। त्यसैले निश्चित तोकिएकै समयमा अधिवेशन हुन्छ। हाम्रो आग्रह छ, पार्टीभित्र फरक मत रहन सक्छ, त्यो लोकतन्त्रको सुन्दर पक्ष हो। फरक मत रहेन भने सत्यको परीक्षा पनि हुँदैन। त्यसैले फरक मतहरू पार्टीभित्रै राखेर निर्वाचनको माध्यमद्वारा मतद्वारा ती फरक मत निर्णायक मत बन्न पुगुन् हाम्रो शुभकामना छ। र साथीहरू हामीसँग असहमत रहेका साथीहरू पनि मतकै माध्यमद्वारा, प्रतिनिधिहरूकै मतको माध्यमबाट नेतृत्वमा पुग्ने बाटो ढोका खुला छ।
चर्चा थियो। मेरो दुईटा
ए उहाँले अर्को कुरो के भन्नुभयो, तपाईँले त्यो हिन्दू के भन्दै हुन्थ्यो होइन?
हिन्दू राष्ट्र।
अब एउटा कुरो के यहाँले स्वीकार मानिदिनु पऱ्यो भने यो काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो। यस्ता सभा सम्मेलन, विवाह, भतेर, भोज यस्ता चलिरहन्छन् प्रक्रियाहरू, जिल्ला जिल्लामा गोष्ठी सेमिनारहरू भइरहन्छन्। पार्टीले चिन्ने भनेको आफ्नो पार्टीको औपचारिक सङ्गठनलाई हो। पार्टीको औपचारिक सङ्गठनमा भएका छलफल र निर्णयहरू पार्टीका अङ्ग हुन्छन् र पार्टीको अनाधिकृत सङ्गठनहरूले गरेका कार्यक्रमहरू ती के हुन्छ भने नोटिसमा हुन्छ, सुन्नको लागि र त्यसले राम्रा निर्णय गरेका कुराहरू पार्टीको मार्गदर्शन भविष्यका दिनहरूमा ती काम लाग्नु हुन सक्छन् कतिपय चिजहरू, तर त्यो निर्णायक चिजहरू हुन सक्दैन। जहाँसम्म मलाई लाग्दछ तपाईँको जुन मुद्दाहरू कहीँ कतै कसैले भनेको भन्ने कुरा हो, यो पार्टीमा विभिन्न मत छ। हेर्नुहोस्, यति धेरै मत छ कि हाम्रो महासमिति बैठकमा पनि त्यस्ता मतहरू डिफ्रेन्सेसहरू देखिएकै हो। धेरै मतहरू छ, त्यसै कारण काङ्ग्रेस हो। यो मत राख्ने सुविधा छ काङ्ग्रेसभित्र, तर पार्टीले गरेको निर्णय मात्रै अन्तिम र आधिकारिक निर्णय हुन्छ र पार्टी आफ्नो निर्णयमा पूर्ववत अडिग छ, जुन निर्णय यसभन्दा अगाडि महाधिवेशन महासमितिले गरिआएको हो। अब यो दूरी नाप्ने यन्त्र त हुँदैन राजनीतिमा।
तर राजनीति जहिले पनि संवादले नजिक ल्याउने र सबभन्दा संवादलाई केले नजिक ल्याउँछ? पार्टी सेन्ट्रिक भए
संवाद अथवा सहमति त आउने हो।
म भन्छु, यसलाई जहिले पनि के हुन्छ भने पार्टी सेन्ट्रिक भएर आफ्ना धारणाहरू आयो भने सहमतिको नजिक हुन्छ र पार्टी सेन्ट्रिक होइन, यदि इन्डिभिजुअल व्यक्तिको आकाङ्क्षालाई केन्द्रबिन्दुमा राखेर यदि समस्यालाई गहिराइमा लाने हो भने त्यसको अनन्त विवाद रहिरहन्छ। त्यसले गर्दा चुनदेवीको भन्ने कुरो बडा चुनदेवी अहिले राजनीतिमा चर्चित भएर आएको छ। चुनदेवी सम्पर्क कार्यालय होला, कसैको घर होला, कसैको के होला, त्यसमा हाम्रो कुनै केही प्रतिक्रिया छैन। तर मलाई के लाग्छ भने पार्टीभित्र एउटा डेमोक्रेटिक पार्टी इतिहासदेखि वर्तमानसम्म, इतिहासमा हाम्रो कस्तो थियो कालखण्ड भने वैचारिक थियो, कतिपय डिस्कसनहरू हुन्थे, त्यसले एउटा राम्रो व्यवस्था, त्यसले राम्रो किसिमको संवादले अन्तिममा निष्कर्ष पनि राम्रो ल्याउँथ्यो। अहिले ती कतिपय कुराहरू पार्टीभित्रका सङ्घर्षहरू वैयक्तिक हुन थालेको छ। एक अर्थमा महत्त्वाकांक्षा, व्यक्तिगत आकांक्षाबाट प्रेरित भएर भएका विवादहरूलाई विवादको रूप कसरी ग्रहण गर्ने, त्यसले गर्दा त्यहाँ भएका बोर्डमा त्यहाँ भएका अभिव्यक्तिलाई तपाईँले त्यसरी विवादकै रूप ग्रहण गर्नुभयो भने यो पार्टीको वैधानिक विधि विधानको त कुनै अर्थ रहेन। त्यसले गर्दा पार्टीभित्रका आफ्ना असहमतिहरूलाई पार्टीको वैधानिक प्रक्रियाभित्रै ल्याउनुपर्छ भन्ने कुरा हो। अब यो अनन्तकालसम्म झगडिया जस्तो यत्रो पार्टीको इमेज वैकल्पिक रूपमा जनताले अहिले आशा गरिरहेको अवस्थामा काङ्ग्रेस लोकप्रिय बन्दै गरेको अवस्थामा, काम गर्नुपर्ने चुनौतीको अवस्थामा यो खालि झगडाको समाचार बनिरहनुको लागि शीर्ष नेताहरूलाई पनि नसुहाउने विषय हो भन्ने हाम्रो बुझाइ हो। यो अभिभावकले त बाटो देखाउने यो
दुईटा सभापति हुन्छ त काङ्ग्रेसभित्र
होइन। सभापति हाम्रो एउटै हुनुहुन्छ, एउटै सभापति हुनुहुन्छ, एउटै पार्टी छ, यो कानुन संविधान सबैले मानेको एउटै हो। अब मन मनमा त कसैले आफूलाई राष्ट्रसङ्घको महासचिव मानेका होलान्, कसैले अमेरिका राष्ट्रपति माने पनि भयो। त्यो मनको कुरा र वैधानिक त फरक विषय हो नि त। यो यस्तो छ, विभिन्न देशमा विशेष गरेर भाद्र 24 देखि विकसित भएका घटनाक्रमहरूलाई, चाहे तराईको घटना होस्, चाहे भाद्र 24 को होस्, चाहे तपाईँको एसबी सरकारले गरेका विभिन्न खालका संदिग्ध निर्णयहरू हुन्, हरेक निर्णयका पछाडि केही न केही राज त हुन्छ होला पक्का। यो अनुसन्धानको विषय हो, अध्ययनको विषय हो। अहिले हामी निर्णय गरिसकेको अवस्था छैन, यो अनुसन्धानको विषय चाहिँ डेफिनेटली छ। दवाडीजीको प्रश्न पनि यो प्रश्न जोडिन्छ। दुईटा काङ्ग्रेस भनेर धेरै साथीहरूले भन्नुभयो। यो पुनरावलोकनले यो अहिले जुन अदालतले दिएको छ पुनरावलोकन गर्ने सुविधा, यसले के तपाईँको योभन्दा अगाडिको अदालतको निर्णयलाई खारेज गरेको छ? छ कहीँ? छैन। भनेपछि अदालतको स्वाभाविक नियममा के हुन्छ? पूर्ववत निर्णय कार्यान्वित हुन्छ। मात्र पुनरावलोकन हेरिदेऊ नि त भनेको न हो, त्यो खारेज गरेको छैन नि। भनेपछि अदालतको निर्णयको विरुद्धमा, नेपालको संविधानकै विरुद्धमा या कानुनको विरुद्धमा या पार्टीको विधानको विरुद्धमा कुनै संस्था छ भनेर काङ्ग्रेस पार्टीको अर्को सहपार्टी भनेर हामी कसरी कल्पना गर्ने? अब तपाईँको कुरो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यसलाई समेट्ने क्रममा तपाईँले प्रारम्भमै टिकट वितरणबाटै हामीले प्रारम्भ गरेका हौँ। विशेष अधिवेशनमा लागेका मात्रै मान्छेले होइन कि नियमित अधिवेशनका पक्षधरलाई पनि निष्पक्षतापूर्वक टिकट वितरण प्रारम्भमै हामीले गरेका हौँ, नम्बर एक। त्यसपछिको केन्द्रीय समिति विस्तारमा तपाईँ अहिले हेर्नुभयो भने विशेष अधिवेशनका पक्षधर मात्र त हुनुहुन्न नि त, नियमित पक्षधर समेट्दै लगेको अवस्था छ नि त। फेरि अहिले केन्द्रीय समिति विस्तार गर्दा पनि सदस्यता आवधिक गर्ने भनेको पार्टीको जीवन प्रणालीलाई समय सापेक्ष प्राविधिकयुक्त बनाउने हो। विशेष गरेर फिजिकल अर्गनाइजेसनभन्दा अहिले डिजिटल अर्गनाइजेसन स्ट्रङ भएर आएको छ क्याम्पेनिङमा, होइन, प्रचार प्रसारमा। त्यो जहाँ हाम्रो चाहिँ विक छ, जहाँ हाम्रो चाहिँ ल्याप्सेस छ, त्यो ल्याप्सेसलाई पुरा गर्नको लागि पार्टीलाई अपडेट गर्ने क्रममा पार्टीलाई डिजिटलाइज गर्ने प्रक्रियामा हामी प्रवेश गऱ्यौँ। यसलाई कतिपय नेताहरूले अद्यावधिको अर्कै क्रममा बुझिदिनु भयो। यो वास्तवमा हामीले पार्टीलाई स्ट्रेन्थेन गर्ने क्रममा ल्याएको नीति थियो र पार्टीको देशभरि भएका सदस्यताको आवधिक गर्ने प्रक्रियाले तपाईँले क्लोजली अब्जर्भ गर्नुभयो भने 8 लाखभन्दा बढी सदस्यहरू हाम्रो भइसक्नु भएको छ, यो अद्यावधिक गरिसक्नु भएको छ। अद्यावधिक गरिएका सदस्यहरू चाहे नियमित हुन् चाहे विशेषका हुन्, देशभरिको आँकडा तपाईँ हेर्नुभयो भने सबैजना नेताहरूले गर्नुभएको छ। र मलाई लाग्छ यो राजनीतिक रूपमा यसलाई अद्यावधिक नगर्ने नेतृत्वहरूको सङ्ख्या धेरै सीमित सङ्ख्या र त्यो सिम्बोलिक मात्रै छ जस्तो भन्ने हाम्रो अनुमान छ।
त्यो सिम्बोलिक अद्यावधिक गर्न बाँकी रहेको नेताहरूलाई पनि हामीले पार्टीले आज पनि निर्णय मैले तपाईँलाई सुनाएँ, त्यो सुविधा अहिले पनि हामी पार्टीको निर्णयले सुविधा प्रदान गरेको छ, अझै पनि छ। त्यसले गर्दाखेरि पार्टीको केन्द्रीय समितिमा विस्तार गर्ने क्रममा होस् वा पार्टीको अधिवेशनलाई सुनिश्चित गर्ने र निष्पक्ष बनाउने विधिमा किन नहोस्, हरेक संरचनालाई निष्पक्ष बनाउने विधिमा के गर्दा निष्पक्ष हुन्छ त्यो हरेक कुरामा यो पार्टी केन्द्रीय समिति लचक छ। नेताहरूले चाहेको अहिले तपाईँले भनेकै आधारमा यदि सही हो भने त्यो कुनै विवादको विषय रहेन, त्यो धेरै तपाईँको एकताको नजिकको विषय रह्यो र उहाँले उठाएको त्यही मात्र बाँकी विषय हो भने त्यो कुनै गाह्रो छैन। त्यो विषय बारम्बार हामी अपिल गर्दै आएका छौँ। मात्र हाम्रो शर्त के हो भने पार्टीको विधानको सर्वोच्चताभन्दा बाहेक, विधानले कल्पना गरेको भन्दा बाहेक संरचनाहरू अर्को पावर सेन्टर बनाएर यो नयाँ प्यारलल तपाईँको सङ्गठनको छेरपिछर गर्ने काम नगरौँ। पार्टीको विधानलाई कायम राखेर बाँकी पावर सेयरिङ गरेर जे गर्नु पर्ने त्यो गरौँ। त्यसकारण मैले बारम्बार भनेपछि विवाद होइन असन्तुष्टि हो, विवाद होइन असन्तुष्टि भनेको कारण यही हो। र यो असन्तुष्टिलाई सम्बोधन गर्नको लागि हदैसम्म हामी लचक छौँ। अब यो पार्टीको साथीहरूले यो सभा किनभने समय सीमा कम भयो, हामीले धेरै छोटो समय जस्तो प्रारम्भ गर्छौँ। वडा अधिवेशन प्रारम्भ त भइसक्यो, वडा अधिवेशन अब निर्वाचक आयोगले तोकेको दिनदेखि सुरु हुन्छ। राष्ट्रिय महाधिवेशन 16-17 गतेतिर सक्ने भएपछि केन्द्रीय सदस्यहरूलाई आफ्नो वडा महाधिवेशन लड्दै जाँदा प्रचार प्रसार गर्ने कुरामा या आफ्नो भूमिका बढाउने क्रममा अलिक कठिनाइ उत्पन्न भयो। त्यसले गर्दाखेरि यो चाहिँ व्यवस्था होस् भन्ने माग राख्नु स्वाभाविक कुरा हो, होइन? तर आम प्रतिनिधिको, देशभरिका प्रतिनिधिको माग के चाहिँ छ भने पार्टीमा इक्वेल हुनु पऱ्यो, जस्टिस हुनु र प्रेरोगेटिभ राइट्स या अवस्था हुनु भएन, इक्वेल हुनु पऱ्यो, चाहे सभापति होस् चाहे तल होस्, पार्टीको लागि समान मान्छे हो। जिम्मेदारी भनेको अवसर हो, कुनै समयको लागि दिइएको पद भनेको जिम्मेदारी हो। त्यसैको आधारमा डिस्क्रिमिनेसन हुनु भएन, we are equal. त्यस कारण सबैले चुनाव लड्नुपर्छ भन्ने देशभरिको साथीहरूको मान्यता पनि हो र विगतको महासमितिले पनि यसलाई दिशानिर्देश गरेको विषय हो। त्यसकारण यो विषयमा पार्टीले चाहिँ हाम्रो तलैबाट आउनुपर्छ भन्ने निर्णय गरेको छ। अहिलेसम्म कुनै परिवर्तन छैन, भयो भने पनि तपाईँ सुनाउनु सर। धन्यवाद।